हेर्नु मन छ भने आउन सक्नुहुन्छ।
आउन सक्नुहुन्छ।
डरम हुन्छ नि, डरम भयो, राम्रो हुन्छ नि यिनीहरूको। रेडी? अँ डरम बजाउँदै ड्याङ ड्याङ बजाउँदै बजाउँदै हनुमान त्यो घरमा त्यो
So hello and welcome to my new day new vlog.
So hello and welcome to my new day new vlog. आज चाहिँ हामी कहाँ आएको छौँ?
हामी चाहिँ आज बाटुली पोखरी आएका छौँ।
अहिले कति बज्यो?
अहिले चाहिँ 10-11 बजी होला, 11:30 त्यस्तै।
अहिले चाहिँ हामी यहाँ यता बाटुली पोखरीतिर आएको छौँ। तिमी अस्ति पनि आएको होइन? कहाँ कहाँ घुमेर,
मैले भिडियो बनाएको थिएँ त्यहाँ, हामी यतैतिर घुम्न कस्तो चिङ्कली चिङ्कली थियो तिन चारजना।
कता कता घुमेर?
त्यहाँ उयो बस्ने ठाउँमा मात्रै त्यो टिकटक बनाउँदै बस्ने हामी।
यता हाम्रो त्यहाँ गाउँको मान्छेहरू मऱ्यो भने त्यो के बगाउने बेला यतातिर लिएर आउँछ नि, यता
ए अन्त तर्साउँछ होला,
यता यताबाट उताबाट जाँदै उता जानुपर्ने हुन्छ।
तर्साउँछ होला है
तर्साउनु तर्साउँदैन।
राति।
अनि यो के भन्छ अरे, गैँडा देख्यो भने नि, गैँडा कहिले देखायो?
अस्ति नै देखेँ
कतातिर देखायो?
ऊ यता नजिकै थियो।
हो,
आज चाहिँ कहाँ उता
घाम छर्केको छ, वेदर देख्न सक्नुहुन्छ राम्रो।
हाम्रो
मान्छे हाम्रो गाउँको मान्छेहरू मऱ्यो भने त्यो बगाउने बेला चाहिँ यहाँ लिएर आउँछ, उता पारी उता पारी।
आज त कोही छैन है। अस्ति शनिबार भएर आएको होला,
खाली छ आज शनिबार भने ड्राई पिकनिक खान आउँछ, कता कताबाट आउँछ, म्याजिक रिजर्भ गरी गरी आउँछ।
शनिबार। अस्ति त हामी आउने बेला त धेरै थियो।
खै डुङ्गा कता म डुङ्गा देखाइदिन्छु भनेको। यहाँ खाली चाहिँ कोही छैन, हामी दुईजना मात्र हो।
गइहाल्यो दुई तिन घन्टा
पहिला सानोमा कति आउँथ्यो र हामी, पहिला सानोमा यो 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 सब बनाएको थियो नि, यो मात्र यो कटेज मात्र थियो क्या।
यहाँ
अहिले सबै।
उता उता पनि रहेछ त बस्ने
पहिला हामी कहाँ कति कति कक्षा, 4 कक्षामा पढ्ने बेला यहाँ पिकनिक खान ल्याएको नि, यहीँ स्कुलबाट यहीँ हिँडाउँदै हिँडाउँदै कि त्यो के डरम हुन्छ नि, डरम लाइनमा हिँडाउँदै डरम बजाउँदै ड्याङ ड्याङ बजाउँदै बजाउँदै यहाँ आएर पिकनिक खाएको।
लाइनमा हिँडाउँदै होला।
अहिले त यहाँ त डुङ्गा चढ्नलाई भर्याङ पनि हाल्दो रहेछ, भर्याङ देख्न सक्नुहुन्छ।
पहिला थिएन, चढौँ न डुङ्गा, पैसा लिन्छ।
पैसा लिन्छ नि। यो काठको डुङ्गा चढेको चाहिँ 100 हो क्या, अनि यो चाहिँ कति 400 कि 500, अहिलेसम्म चढेको छैन, यो मात्रै चढ्यो।
यस्तो चढे पनि पुग्छ।
उता गेटमा टिकट काट्नुपर्छ, लाइफ ज्याकेट दिन्छ, अनि आएर 1 घन्टा मात्र हो।
ए ऊ माछा रहेछ मसिनो
ठुल्ठुलो पनि छ नि उता बिच, हावा चलिदिन सक्नुहुन्छ, कस्तो राम्रो देखेको
त्यहाँ सिसियाबाट
खै छैन होला, थाहा भएन। मैले 360मा घुमाइदिएँ है त।
ऊ मान्छे
ल यस्तो छ, आउन सक्नुहुन्छ। बाटुली पोखरी ताल हो।
लोकेसन पनि भन्दैन
बाटुली पोखरी ताल भन्यो भने टिकटकतिर हाने नि हुन्छ, युट्युबतिर हाने नि छ्याप छ्याप्पै आउँछ। पोखर पानी गुई छ नि त्यहाँ,
गयो खै देखेको छैन।
यतातिर अहिले उफ्रिन्छ गुई, उतातिर गुई देखेको थिएँ नि हामी, उतातिर
यता पाखा पाखामा बस्छ होइन।
हात गले डुङ्गामा चढ्न लगाएको रे फोटो खिच्नको लागि है। त्यही नि गयो गयो गयो
छिटो त नआउनु न,
गयो,
छिटो न, अर्कालाई डर लागिसक्यो
ल त्यत्तिकै बस्छ अब,
नै के।
त्यति गयो, उहाँ पुगिसक्यो।
बस्दिउँ त
यतिकै बस्छ।
यत्तिकै
फेरि आयो, त्यतै
आयो।
आयो।
भयो रेडी। सो अहिले चाहिँ हामी फोटो खिचेर नि भइसकेको छौँ होइन। अहिले चाहिँ के बस्नु भएन,
ओ यता जाऊँ न। ल मैले एउटा
यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेको छ, देख्न सक्नुहुन्छ।
जङ्गलको बिचमा गएर कहाँ देखायो हामी
त्यो अगाडि हो, यहाँ बस्ने हो एकछिन।
बिचमा बस्छौँ न बिचमा।
यहाँ चाहिँ एउटा रहेको छ, दुईवटा रहेको छ, तिनवटा रहेको छ।
आउनु होला तपाईँहरू पनि डेटिङ बस्न लागि त है।
है है है, कस्तो राम्रो देख्यो क्या आज भ्यू। खानेकुरा केही पनि लागेन। भ्यू देख्न सक्नुहुन्छ, कस्तो राम्रो।
साथीहरू यो मान्छे चाहिँ लास्टै आँखे छ है, आँखे डाँडे घोप्टे छ,
सिधा अलि भ्लग गर्न पनि यार, यत्रो महिना सँगै बसेर नि भ्लग गर्न सिकेन यार।
डाँडे आँखे घोप्टे।
हात यस्तरी समातेछ, एङ्गल कस्तो आएको छ मलाई पनि थाहा छैन है। यहाँ चाहिँ यस्तो पिस ठाउँ छ रहेको छ होइन। यो चाहिँ हाम्रो घरको नजिकै हो,
चिल देखाउँछु भने कहाँ पुग्यो चिल।
यो चाहिँ हाम्रो घर नजिकैको हो र अलि चितवनमा हुनुहुन्छ भने एकचोटि आउन सक्नुहुन्छ, फ्यामिलीसँग नै आउन सक्नुहुन्छ ड्राई पिकनिक गर्नको लागि।
साथीहरू म चाहिँ यहाँ बसिरहेको छु। अब यहाँ घाम आयो त्यसैले त्यो मान्छे चाहिँ उता गएर बसेको कि रिसा जस्तै हो। त्यस्तो देखाएको छ तर रिसा खान रोक्ने, म नि जान्छु। यस्तो बिस्तार के भयो,
किन घाम भयो? ओ कस्तो हावा चल्यो बल्ल, अघि त्यो घाम पोलेर अहिले चाहिँ कस्तो मिठो हावा चल्यो।
घामले पोल्यो।
मेरो न्यु हेयर कटिङ है, मैले हिजो काटिदिएको। कपाल चाहिँ लामो थियो होला, पहिलाको भ्लगमा लामो थियो क्या, काटेको थियो,
लामो थियो,
काटे अब थोरै घटायो, फेरि अब घटाउनु
बिगारिदिए पो मैले त झन्।
केही नहुन्न। गर्मी के लास्ट गर्मी के, जाडो महिनामा त ठिकै हो, गर्मीमा जाने
यस्तो सुड्डो, यस्तो सुड्डोसित लप पऱ्यो म।
जाऊ तन्नेरी खोज्नलाई।
जान्न
अनि घर चाहिँ कहिले जाने हो? अब जाने बेला भएन,
जाने हो।
कति बजेको नि, हामी आएको नि 1 घन्टा हुन लागिसक्यो। यता भ्यू देखाइदियो यतातिर, अघि हामी उता फोटो, उता अघि हामी खिचेको त्यहाँनिर फोटो,
यहाँ फोटो खिचेको ऊ त्यहाँ भर्याङ बाटोमा हो।
उ त्यो अब रेलिङतिर फोटो खिच्न जाने, अनि उ त्यो घरमा खिच्ने कि नखिच्ने यो घरमा
नखिच्ने त्यहाँ त जाउँ न उता।
होइन।
हामी चाहिँ अलि उता जान्छौँ।
यहाँ चाहिँ हामी यहाँ आउनुभयो भने चाहिँ त्यहाँ के के खानुभयो भने त दक्षिणा फाल्नु होला, जताभावी नफाल्नु होला भन्न चाहन्छु म यही भिडियोबाट।
अहिले नै सक्छु।
देखाइदियो नि त, गैँडा गैँडा देखाइदियो, उता गैँडा गैँडा पनि देखिसकेको छौँ
खै कता गएर लन्च देखाउनु हात गरेको
हामीले चाहिँ अहिले गैँडा पनि देखिसकेको छौँ, नजिकबाट गएर देखाइदिन्छौँ। यतातिर आउनु, कुद्की यता आऊ। गैँडा अलि यहाँबाट अलिक टाढा छ, राम्रोसित देख्दैन।
म त गैँडा नै छुन मलाई, गैँडाको ढाडमा बस्नु छ।
गैँडा छुनी रे। यहाँसम्म छ है त्यो ताल चाहिँ, यहाँसम्म चाहिँ। यो के भन्छ यो नाम के अरे, गन्देको पात होइन?
के थाहा त्यो पाता
यहाँ नजिक ल्याऊ त, गन्देको पात, यहाँ भन्छ गन्देको पात हो।
हेर्न प्रपोज गर्छु कि I love you बुढा।
ल
लजायो।
यो चाहिँ हाम्रो के भन्छ भने सानोमा हामी के माटो दिन आउँदा क्या त्यो घाउ हुन्थ्यो नि त, घाउ भएपछि अनि यही कि यो फुलको यो कि यो हो कि यो रस निचारेर, यो रस निचारेर लगाइदिन्थ्यो भने घाउमा।
यो पातको हो क्या। अनि उता पारिपट्टि जानु मिल्दैन? ए उताबाट जानु मिल्छ होला।
पारी उताबाट जानु, यहाँ त पुरै गैँडा गैँडा हिँडेको पुरै छाप छ भने आउँदैन।
अहिले लहर नआयो भने आइज आइज लहर
हामी चाहिँ नजिकबाट गैँडा देखिसकेको छौँ। कस्तो लाग्यो गैँडा देखेर?
कस्तो कहिले नदेखेको
के भन्छ अरे यसलाई? अस्ति नै देखा होइन हामीले,
डाइनोसर, ए के अरे राइनो,
डाइनोसर्स भन्नु लाग्यो।
राइनो
अस्ति नै हामीले के टिकोल जङ्गलनिर देखाएन, म साइडमा क्लिप राखिदिन्छु होइन।
एन्टिकल जङ्गल होइन र।
अस्ति आजभन्दा 2 दिन अगाडि भर्खर देखा हो त्यो, यता उता टिकोल जङ्गल आउँदाखेरि त्यहीँ बाटोमा थियो, पानी परिरहेको थियो भने त्यति है, त्यो पानी पर्दैन आएको भने हामी अहिले चाहिँ हामीले यतैतिर हेरिरह।
कस्तरी चलाएको छ त्यसको।
हेर्न सक्नुहुन्छ।
अनि चुच्चो खै त त्यो सिङ हुन्छ नि अझै चुच्चो चुच्चो यस्तो तारिएर
उता फर्कियो त्यो हेर्न नदेखेको, घाँस खाइरह।
छैन उसको, छैन अब।
कति चाम्रो हुन्छ है यिनीहरूको छाला,
अनि त्यसको पुच्छर हेर्नु न,
कस्तो मजाले घाँस खाइरह चरिरह, डिस्टर्ब गर्नुहुन्न।
पिटिदिउँ न ढुङ्गाले हानेर।
त्यसलाई ढुङ्गाले हान्यो भने त्यो तिम्रो ढुङ्गाले हान्यो त्यसले छोएको जस्तै हुन्न, त्यही साह्रो हुन्छ त्यसको छाला। हेर न राम्रो त, कम चाम्रो हुन्छ।
हेर्नु न त्यसको पुच्छर, हेर्नु न पुच्छर।
एक सिँगे गैँडा, लोभ लाग्दो गैँडा,
दुई सिँगी गैँडा हुन्छ,
दुई सिँगे पनि हुन्छ,
देखाएको छैन।
लोभ लाग्दो नेपालमै।
ऊ गैँडा के हो
ल बयान गर्दा त हाम्रो एक सिँगे गैँडाको
के भए पनि गैँडा आउँछ बाहिरतिर, उता रोडतिर नि आउँछ नि।
उसले हाम्रो
गैँडाको बारेमा भन्दैछौँ।
व्याख्या गर्न जाँदैछ।
राइनो, ए राइनो के अरे राइनो उता राप्ती सेरोफेरोमा आउँछ नि, राप्ती सेरोफेरोमा आउँछ। अब हाम्रो चितवनमा भएको एउटा एक मात्र जनावर डाइनोसोर, ए राइनो के अरे डाइनोसोर के अरे
डाइनोसर, डाइनोसर छ, गैँडै भन न, गैँडै भन।
राइनो, राइनो गैँडा के गैँडा, गैँडा छ। अनि टिकौली जङ्गलमा धेरै हुन्छ, उता सौरातिर नि हुन्छ, उता राप्ती छेउतिर नि हुन्छ है। अनि खै गोही पनि हुन्छ यतातिर, त्यही हो, अरू त आउँदैन।
गैँडा हेर्नु मन छ भने आउन सक्नुहुन्छ भन।
आउन सक्नुहुन्छ, कहिले पनि नदेखेको गैँडा यहाँ देख्न सक्नुहुन्छ।
त्यो केपीले भने जस्तो एक मात्र अरू कुनै देशमा छैन, हाम्रै देशमा मात्र गैँडा हेर्नलाई भने आउनुपर्छ भनेर बखान्छ नि। त्यसैले यहाँ चाहिँ पाइतालाहरू हेर्न सक्नुहुन्छ।
के को पैसा लाग्यो?
यी गैँडाहरू बाघहरूको यो।
बाघ छ, बाघ हेर्ने
अनि आउँदैन त बाघ, कहाँ बाघ यहाँ हेरेको तिमीले? अस्ति नै यहाँनिर नि आएको थियो नि त बाघ, पुरै समातेर सेतो सेतो कपडाले घेरेर अनि हात्ती त्यहाँ उता सौराबाट बोलाएर अनि त्यसलाई भागेको नि दुईचोटिसम्म भागेको, अनि फेरि पछि त समात्यो दुईचोटिसम्म आइसक्यो कि समात्यो।
गयो। जानु
एकचोटि चाहिँ मान्छे खाइदिएको होइन, अँ यस्तो भयो क्या, त्यो मान्छे सुतिरहेको थियो होइन गोठमा, अनि यस्तो त्यो तार हुन्छ नि त्यो जङ्गलको लास्ट इन्डिङमा क्या, त्यहाँ दुलोबाट आएर मान्छे सुतिराखेको मान्छेलाई घाँटीमा समातेर भित्र लगेर, थोरै भित्र लगेर अनि त्यहाँ खाइरहेको रहेछ।
मान्छे खायो।
अनि पछाडिको पुट्ठो भागै खाइदियो, अनि थाहा पायो क्या। अनि मान्छेले अनि बिहान उठ्दा अनि रगतै रगत देख्यो नि त। अनि त्यसपछि अनि त्यति बेला कम ऊ भएको थियो, दुईजनालाई खाइदिएको, एउटा झाँक्री पनि गएको थियो क्या, अनि त्यसलाई पनि खाइदिएको त, दुईजना खाइदियो त्यति बेला।
ल फोटो खिच्छौँ हामी, एकछिन फोटो खिच्छौँ। फोटोको साइड राखिदिउँ, फोटो साइडमा राखिदिनु होला।
हात लास्ट गलिसक्यो। अघि बसेको हामी यहाँनिर हो, यसलाई हामी गैँडा हेरेर आएको यतातिरबाट हो। यसलाई के भन्छ ल भन यसलाई?
कसलाई धमिराको घर,
धमिरा घर, धमिरा घर भन्छ न
धमिराको घर त नि, के को भन्छ त नि?
होइन? खै पहिला हामीले के
होइन आफूलाई त थाहा छैन, मलाई सोध्छ।
कमिलाको त कमिला, अब कुन कमिला थाहा भएन, धमिरा।
धमिरा हो कि खै त्यस्तै लाग्यो, तपाईँहरूले कमेन्टमा भनिदिनु होला।
पहिला हामी फुटाइदिन्थ्यो नि यसलाई माटो लिन आउने बेला क्या। ए कति ठुलो बनाउँछ यसले, टोक्यो भने फेरि रन थमाउँछ त्यो रातो कमिलाले।
मैले त त्यतिकली अब हामी नारायणघाट आएको बेलामा के त्यो के
कत्रो ठुलो हो कि आमा, तिमी बस त, तिम्रो हाइट भन्दा पनि ठुलो होइन, सक्नुहुन्छ? यो केटीको हाइटभन्दा पनि ठुलो छ यो घर।
त्यो के भन्छ अरे, हामी पहिला
यहाँ पनि छ एउटा।
भण्डाराबाट आउँथ्यौँ नि नारायणघाट घुम्नलाई मम्मीसित। अनि त्यति बेला के यस्तो धमिराको घरलाई सर्पको घर भन्छ, नागहरूको घर भन्थ्यो।
सर्पको पनि हुन्छ तर सानो हुन्छ क्या,
यस्तो
अँ यस्तै हुन्छ क्या।
अनि त्यो टिकल जङ्गलमा देख्यौँ नि त त्यहाँ धेरै, अनि हामीले गन्दै गन्दै आउँथ्यौँ।
गन्दै गन्दै ए त्यो बसमा टिकोल जङ्गल त्यो जाँदै बसमा ए
ए अँ अँ अगाडि बस्छ हामीले सर्पको घर भन्थ्यो हुन्छ होला।
सर्पको ए रमाइलो थियो है त्यति बेला।
अहिले सानो छु,
सानो थियो, कति वर्ष भयो नढाँटी हुनलाई?
15।
15। बर्थडे कहिले तिमी?
यो असारको 22 गते।
उसकोबाट चाहिँ असारको 22 गते सबैजनाले विस गरिदिनु होला
अहिलेदेखि नै।
होइन। असार कति रे, कति रे?
22 गते।
असार 22 गते चाहिँ आएर ट्याक्कै कि असार 22 गते नै, फेरि अहिले होइन, असार 22 गते नै आएर कमेन्ट गरिदिनु होला। यहाँनिर बस्थेन हामी पहिला, यस्तो भयो।
तास खेल्दै बस्थ्यो होला।
अनि त्यहाँ छैन, यहाँ नामहरू पनि कोर्थ्यो यार हामीले, कता कता हो कता कता। यहाँभन्दा पनि सीतामाईमा बढी छ।
तपाईँहरूको
यता खोजौँ न नामहरू भेटिन्छ क्या।
यो नयाँ हाले हो कि
नयाँ होइन, पुरानो कति पो भएर
अनि त यो
पुरै थियो क्या त्यो आगो बाले हुन्छ नि यो उस, अनि त्यो खरानी हुन्छ नि, त्यसमा कोर्दै बस्थ्यो कि। यहाँ रिङमा फट्किँदैन, छोड्नु अर्कोचोटि। मलाई ढिलो भएको कि त, यस्तो घाम सर क्या गाइज। गाइज
उता मामा घर गएर नि बनाउनु, कता फुपू घर कि मामा घर।
नभनौँ होला भ्लगमा। हात मेरो गलिसकेको छ, तिमी नसमाउनु। म तिमी बोलाएको
ल म चाहिँ अब हामी चाहिँ अब घर जान्छौँ।
यताउति यसो
यहीँ हो, बाबु हेर्नुपर्छ, सानो बाबु हो। यस्तो घाम हो, चर्को न चर्को घाम हो। मैले टुलाउन लिएर आएको,
घाम सर्को मैले भनिसकेँ।
मैले हिजो मलाई लगाउनु दिनु होला भन्थेँ नि, त्यसैले लिएर आएको, नत्र ल्याउँदैन थियो।
कति सानो छ है गाइज, कति सानो छ है गाइज यसको स्वर, चर्को बोल्ने गर।
टिकटकै बनाएन क्या।
त्यो माइक अघि लिएर आएको त आएको, रास्तामा त चार्जै रहेन त्यो माइक भएको सानो बोल्यो भने सुनिन्थ्यो भन्नु, तर यसमा पनि सुनिन्छ।
के भन्छ अरे, के भन्नु लाग्थ्यो हौ, बिर्साएर नि तपाईँ बोले बोले गरेर।
यता हेर न, पागल हो पागल हो भन्छ नि, पागल हो पागल हो।
तपाईँ पागल।
त्यो केटीको हात यति गरिराख त, हात हात देखाउनु यतिको माथि गर्न सक्नुपर्छ के।
आयो ए मैले टिकटकै बनाएन के, टिकटकै बनाएन कि।
ड्रोन सर्ट लिइदिन्छु म यतिकोमा, पर्दैन यहीँ बाटोमा न भ्लगिङ गरिदिउँ न त आजलाई, भ्लगिङ गरौँ।
ल
हामी चाहिँ यत्रो हिँडेर आइसक्यौँ, फेरि यताबाट यत्रो हिँडेर जानुपर्ने छ। र लास्ट बोलाइदिनु
ल अब हाम्रो सानोतिनो भ्लग, हाम्रो साथीहरूले युट्युब फ्यामिलीहरूले भन्दै हुनुहुन्थ्यो भ्लग चाहियो भ्लग चाहियो, हामीले पर्सनल मेसेज चाहिँ है टिकटकतिर कता कता अब हुन्छ नि मेसेज गर्नुहुन्थ्यो।
हाई
अनि त्यसैले हाम्रो छोटो मिठो भ्लग गर्नु।
धेरै पछि भन
धेरै पछि हाम्रो भ्लग आयो, कति 2-3 महिना 3-4 महिनापछि नै होला नि। अब माया गरिदिनु होला सबैजनाले, त्यही हो आजलाई।
आजलाई
अरू अरू अब इन्ड गर्ने।
Bye bye,
by, sayonara, good bye,
sayonara, मतासित भोलि फेरि भेटौँला।
भोलि फेरि भेटौँला। त्यही हो, like comment share and subscribe गर्न नबिर्सिनु होला। By.
Hurray, tata, bye bye.